गए त्यो के भन्यो भने यिनीहरूले के भन्यो, विदेशाले के भन्यो भने विदेश उहिले रविले अझ तपाईँको 4000 रुपियाँ त लगेन दियो,
उठाउँथ्यो क्या?
नजनाउनु भने
नजानु पनि त क्या 4000 रुपियाँ त्यो बोरा ल्याइदिए पनि लगेन दियो 4000 रुपियाँ।
को लग्यो?
यो चाहिँ हितो लग्यो है। त्यो 4000 म जुम्ला जान्छु दाइ, म बोरा ल्याइदिन्छु, यो टिम्ने मालभरि टिम्नु, अनि म बोरा ल्याइदिन्छु, यो मालभरि लुटिकन लिने हो भने त्यो लगभग तपाईँको उयोको माल कति थियो भन्नुहुन्छ भने यो गरिका गोडीका रतनिया माल पनि पुगेन, उयोको अर्का माल पनि पुगेन।
पुग्दै पुगेन।
त्यहाँ कति थियो भने त्यो मालभरि अब टिप्दै 1500 जुन कति थियो, म त्यहाँबाट अब के ज्वरो आउने थियो भने फेरि यताको यता भयो। त्यहाँबाट माथि यहाँ भन्नुहोस् के भन्नु त्यो तुम्चो त्यो माथि गौपानी जाँदाखेरि गौपानी पनि बिस्नेको माल पनि, गौपानीको माल बिस्नेको भन्दाखेरि फुकाया बोरा पनि हामीले कब्जा गऱ्यौँ। ती बोरा भए भोलि सुगाया तपाईँको सुगाया बोरा तपाईँको 12 13 14 20 बोरा थियो, लगभग 20 बोरा सुगाया थियो।
सुगा बोरा कति बोरा थियो? 20 बोरा सुगा।
न यो कहाँको कुरा अरे?
यो गौपानी
गाउँ बनेको
गाउँ पानी पछि को को यो त 40 क्विन्टल
गौपानी जाने त अब म र यहाँ ऊ रविन्द्र
गोपानीको माल त आइगयो, त्यो नलेखा हुन्छ।
आइगयो।
गोपानीको माल आइसक्यो।
गोपानी आयो माल कति हो यता?
गोपानीको माल 20 कट्टा, त्यो रतनको, त्यो त भइ गोपालको त्यो भइसक्यो त्यो। अरू अरू
अर्को छ फेरि त्यो डेरो छ त, यहाँ डेरो त्यो दिल्ली हो, त्यो पनि आइगयो।
त्यो निमा आइगयो क्या, त्यही आइगयो त्यो त्यो माल, त्यो गोपानी माल आइगयो, त्यो 20 कट्टा आइगयो त्यो। अरू माल गरौँ भयो भने यताको माल हो क्या त्यही।
गौपानी माल आयो त फेरि खन्ने माल मेरो बिस्ने हो भन्यो।
तपाईँलाई प्रश्न गरिदिने कुरा के के छ भने चाहिँ अहिले आउने माल कहाँबाट, यो त खुने माल होइन यो।
यो होइन होइन यो खन्ने माल
त्यतिखेरदेखि भगाइसकेदेखि हामीले सूचना माल खुन्दै खुना छैन, कसैले खुना छैनन्
खन्ते खन्ते तपाईँले सोच्नु चाहिन्छ नि, यो बाबुहरू गए बेला त्यहाँ खन्ते खनिकन हामीले भगायौँ।
होइन। त्यही त खुन्थ्या।
भगाउँदाखेरि यो किन 7 दिन मात्रै 3 दिन मात्रै खन्नु, उहाँबाट तपाईँहरू गइजानु भन्ने भयो। अब चामल पनि रविले तिनीहरू खायो जुम्लीका, त्यही पालै बस्या।
जुम्ली कहाँ गाउँ? जुम्ली कहाँ गाउँ?
जुम्ली तपाईँ जुम्ली भएको त्यो तिर्खु त्यो पारीबाटो जुम्ली हो, त्यो के नाउँ भन्थ्यो त्यो महाधन्य जब्न हो, जब्न जुम्ली हो।
जब्न
नाम याद छ तिनी जमुना जुम्लीको नाम याद छ?
नाउँ के भन्थ्यो महात्मा याद बिर्सेन मैले। तिमीहरू गइकन उ गरिकन
ठिकै। त्यहाँ कति थियो अरे? त्यहाँ कति थियो अरे?
रजनीबाट उधार रसिद काटी ल्याऊ, त्यसले 900 रुपियाँ दिएको थियो नि तपाईँहरू, त्यही जुम्ली हो।
होइन।
यहाँ आएको थियो त मैले आएको त हामी आएको थियो त्यही उमर बुढा हो, त्यो
तपाईँ
उमर बुढा,
हो त्यही जुम्ली
प्रश्न क्या बुझ्नुहोस् भने जुम्मा यो माल आउने मान्छे आएको
उमर बुढा माल कति त्यहाँ लुकाइयो?
उमर बुढा माल। अब त्यो लुकाउने त अब त्यो लुकाउने बेला म थिइनँ त्यो दाइ, कति लुकाएँ अब त्यो त के भन्थ्यो भने अझै टिप्नु भन्छ नि यसो हुन्छ, अझै साइल लाउने भन्थ्यो।
लुकाउने भन्थ्यो है भन्दैन थियो।
उहिलेको भन्यो मेरो आलो 100 क्विन्टल हो भन्थ्यो।
साइड लाउने भन्ने मान्छे को हो? त्यही जुम्ली भन्थ्यो यहाँका?
यहाँका जुम्ली जान भन्दा
नभए नि यहाँ कहाँ
यहाँका कसले रविहरूले भन्ने उहिले
वीरबाई साईले भने पनि जहिले भने पनि तपाईँ किनभने अब
कहिले पनि प्रश्न भनौँ न।
फलानुले भने भन्दैन हो।
किनभने अब तपाईँको फलानाले क्या थियो यो माल टिप्नु पऱ्यो र हामीले अस्ति जान्छ, हाम्रो अस्ति गएपछि यो माल निलामी गर्नुपर्छ भने त्यही बेला लुकाउँछु भने होइन। उनीहरू पारियो माल त तपाईँ पारियो माल त उनीहरूले लिनै पान, अहिले ढोल्ने माल पारियो होला। यो त बाह्र माल पनि थियो, बाह्र त म गइनँ है, नभए कुरा सम्झना म गइनँ। त्यहाँको माल तपाईँ पारियो 30 क्विन्टल हो, त्यो पगाया 30 क्विन्टल, फुकाइ डाँसिया 30 क्विन्टल हो। आलो तपाईँको कति
त्यही पारी भने दिया बाल्न पारी भन्नुहुन्छ। त्यही दिया बाल्न पारी त्यही बेला रवि, वीरबहादुर अनि तपाईँ शेरबहादुर होइन, तिनजना त भन्नुभयो।
दिए बाल्न पाऱ्यो,
अनि अर्को रते मने छ त,
हामी 6 जना थियौँ क्या।
रत्या र यिनी रत्या
अर्को रते मने
म चाहिँ चौकीदार क्या, अहिले ऊ बस्यो बालिया छ र काले बसिया छ त, ऊ अहिले काठमाडौँ आयो क्या होइन।
चौकीदार रत्या
त्यहाँबाट तपाईँ
रत्या माने अर्को अरे त्यही बेला
बिरुवा साई
त्यहाँ माने म बिरुवा साई त हो,
छ कहाँ पुग्छन् त अनि
रवि।
रवि रवि
रवि।
5 जना त हो, 5 जना हो।
यो 30 क्विन्टल लुकाउँदाखेरि होइन पकाए माल। त्यसो अर्को
लुकाउँदा क्या उनीहरू भाइ कि अब त्यही त झारेन।
काँचो
अब त्यो उही बेला भएन, अब त्यो डाँसिया डाँसिया थियो हामी
त्यो त्यही बेला पारी काँचो माल कति छ? 40 क्विन्टल है।
काँचो माल अब तपाईँ 40 दिनले खने आउनु, हामी मैले गद्यबटीले खन्नै पान बिचरा।
दिया बाल्न त्यही पारीपट्टि नपकाए
गद्यबटी तपाईँ 275 जना आएको थियो, म झप्प पुगेँ, म यहाँ त पुग्ने पनि यो जुन ऊ चलाउने धुमा हो, धुमा जुन चलाउने हो,
कहाँको जुनक चलाउनु धुवा ती पनि लुकाउने भित्र पर्छन् तिनीहरू पनि, तिनीहरू पर्दैन।
पर्दैन उनीहरू। ऊ त ठेकेदार हो, ठेकेदार हो बिचरा, यहाँ आइकन तिर्यो त बिचरा, होइन कब्जा गरेर यहीँ ल्यायो त उसले तिर्यो। त्यहाँबाट तपाईँको धनबहादुर सिंहको माल अब क्या गरे, यो दिवेसाईको धनबहादुर सिंह ऊ बिरियाहरू खनिदिए, नाइवाला बिरियाहरू क्या दिवेसाईको भिना त्यो भन्यो भने त्यसै छोरिया थियो, 2-3 क्विन्टल जति थियो त्यो आलो माल, त्यो त्यही छोरिया थियो। उयो धनबहादुर सिंहको धौलोबटी खनिदिए 5 जना कि 6 जना। त्यही बेला म र रविन्द्र मात्रै थियो, नभए कुरो त क्या यो यहाँ जो कार्यालयमा छ त त्यही।
गोठगाउँ रविन्द्र होइन।
त्यो बेला हामीले फुटाइटा खिच्यौँ, तपाईँ उड्ने जाने अरू माल कति पनि यो स्थिति राख्नु भने त्यहाँ लगभग 5 जना थियो, 5 जनाले तपाईँ 2.5 क्विन्टल खनिएको थियो दाइ। नजाने कुरा गर्नु हुँदैन, 2.5 क्विन्टल तपाईँ आलो खनिएको थियो। त्यो माल गहुँ पानीको माल तपाईँको एक जग्गा लगभग
अनि लाउन भने त हग्ने कालमा म लाउन यो त टाउको त मैले लाई झालिरहेको छु भने लाउन
100 200 क्विन्टल, 100 हाराहारी आलु क्विन्टल थियो।
200 क्विन्टल हाराहारी
आलु 200 हाराहारी थियो, एक जग्गा लगभग 100 क्विन्टल थियो
कहाँको हो त्यो?
यो यसको ध्येय
गहुँ पानी।
गहुँ पानीको
गहुँ पानी एक जग्गा फुकाए, यो बिस्ने मेरो पनि खालि बिस्ने पनि थियो, त्यहाँ लगभग फुकाए पकायो 35-36 कट्टा माल थियो,
रातो मिल्ने
अरू जति होस् त्यो थाहा भएन कि यिनीहरू हाम्रो समाज तिमीहरू समाजले लुकाएको चिज मात्रै भन्, अरू नभन्।
पकाइकन उनी सिद्धिए।
लुगा एउटा दिया बाल्न पारी 30 क्विन्टल भन्नु भयो भने एउटा त्यहीँ पारिपट्टि भन्नु फेरि अब 40 क्विन्टल अन्त कहाँ कहाँ लुगा
उन त अब ओह्रारो माल अब त्यो गरियाल खुन्दै लुकाउँदै गयो, त्यो पछि ल्याएन, अब मैले सिकाइदिएँ थिएँ, त्यही त हो।
गडियाल खन्दै लुकाउँदै भन्नाले उनीहरू लुकाउँथे कि हामी लुकाउँ यहाँबाट?
उनीहरू गरियाल लुकाउँथे, उनीहरू त अब पछि उनीहरू लुकाएन, गरियाल लुकाउँथे कि अब वारिया माल जफत गऱ्यो भने पारी पछि खुन्न ल्याउला भन्ने लुकाउँथे। त्यो
त्यो बिचमा त्यो धनवासिङको त हरा हरा भन्छ नि, त्यो के भयो खास?
धनबार सिंहको त अनि हामी दुईजना गएर रोक्यौँ, अब हरायो हो कि होइन, म र रविन्द्र गइकन रोकिआइगयौँ, बा उयो धनबार सिंहले ल्यायो, बा उनीहरू त्यहाँ पुगेन, ऊ रविहरू त्यहाँ पुगेन फेरि।
धनराज सिंहको माल खासै हराए पनि छैन क्या, त्यसको लागि भने धनराज सिंहको माल चाहिँ आएको भने कब्जा गरे भने त्यो कोटे पारी त्यो 18 बोरा भन्छ भने त्यो असम माल मेरो ए 20 क्विन्टल माल चाहिँ मेरो जुम्ला गएको हो।
हो कोठे पारी त भाइ खल्ले जान हो, खल्ले जान, खल्ले जान भन्दा यो धम्मे गोठ छ त, तपाईँ थाहै छ यो धम्मे गोठ, खेताला धम्मे गोठ उतो खुन्थ्यो तिनीहरू, त्यही माल हो, देख्नु भएन क्या, त्यही माल हो, हो त्यही माल हो।
अब माल मैले यति माल त्यहाँ छ भने मलाई देखाउनु भयो। त्यही बारीपट्टि डाँडा थियो क्या त्यो खत्ता माथि सानो थियो।
त्यहाँ पुगेन भन्नुभयो नि तपाईँ, अन्तिम त्यो पुगी कारोबार टुङ्गिनुसम्म तपाईँ त्यहाँ हुनुहुन्थ्यो र?
म त तपाईँको 7 दिन घरमा आइदिएँ थिएँ कि यिनीहरू उनीहरू त लगभग 15 दिन बस्यो त, गिरिन्दा न 1500 रुपियाँ दिकिन न स्यान्डी लायो यिनीहरूले,
त्योभन्दा पहिले त उनीहरू त जङ्गलै छन् नि होइन? गिरिन्न यिनी डाँडा त्यहाँ गिरिन्न।
नतर क्या 1500 दिनको खाइदिकिन स्यान्डी लाया रविले यिनीहरू कहाँ कुरा गर्नुहुन्छ, खैन दिनको 1500 दिन खैन 1 रुपियाँ नदिए के हुन्छ नि यहाँ, कुरो बुझ्नु भएन क्या त्यो।
त्यसो भए त्यो धनबहादुरको त्यो लिया भन्ने ठाउँमा उनी रविवारलाई थाहै थिएन, त्यो कहाँ छ के छ भन्ने पनि पत्ता थिएन।
हामीले ऊ म गयो अब यता यो माल नहुनु ओडाले कब्जा गर्छ भने अब ऊ दानबासीले फोन गऱ्यौँ न, दानबासीले अब त्यति एकै दिन खन्न दिनु हो, अब त्यति पकाइकन आइन्छ भने धौलोपट्टि पनि आइगयो, नभए कुरा गर्नु हुँदैन, पछि दानबासीले खना हान फेरि।
नभए कुरा गर्ने होइन यस्तो दाइ, यो तिमीले प्रश्न यताको मालको कुरा क्या,
हो यता माल त्यो तपाईँ यता बारेमा ल्यायो, यता माल त्यो पारीको माल ल्यायो तपाईँ दिएवाला पारी त्यो
यिनीहरूको त्यो नपगाया त्यो गारिया माल भन्ने नि, त्यो माल यिनीहरूले बिल्कुल चलाउनु त्यो पकाउने टाइम पनि भनौँ, अहिले पकाउनेले पकाउनेले पकाउनु, त्यो अहिले खरिने माल चाहिँ के अब
कता आउनुभयो?
त्यो लुगा 30 क्विन्टलले 40 क्विन्टल 70 क्विन्टल हो त, अरू होइन।
कहाँ?
यति
तपाईँ त्यो लुकाए पनि होइन, पारी उनीहरू छोरी गए, पारी माल बिगट थियो है, त्यो तिनीहरूले पछि वारी वारे।
त्यो दिया बाल्न क्या
70 क्विन्टल भए पनि कति रुपियाँ हुने भयो हिसाबभन्दा?
के कमले यहाँ पुग्नै पर्यो त मैले